अर्को तरिका जसरी हामी हाम्रा अगुवाहरूको आदर गर्छौं त्यो हो उनीहरूको रक्षा र समर्थन गर्नु। साँचो आदर केवल प्रशंसा होइन, यसले रक्षा पनि गर्छ। जब हामी चुगली गर्न अस्वीकार गर्छौं, बदनामी रोक्छौं र समस्याहरूलाई इमान्दारी र प्रत्यक्ष रूपमा सामना गर्छौं, तब हामी हाम्रा अगुवाहरूको रक्षा गर्छौं। मौन रहँदा तितोपन बढ्छ, तर प्रेमसहित सत्य बोल्दा निको पार्ने र एकता ल्याउने काम हुन्छ। चर्चको कर्तव्य हो हाम्रा अगुवाहरूलाई झुटो आरोप र हानिकारक कुराबाट जोगाउनु। यसको अर्थ पारदर्शिता, खुला संवाद र अनुग्रहमा आधारित जवाफदेहीपनलाई प्रोत्साहन गर्नु हो। आउनुहोस्, हामी त्यस्ता मानिस बनौँ जो अगुवाहरूलाई कमजोर होइन, बलियो बनाउँछौँ। जब हामी अगुवाहरूको रक्षा गर्छौँ, तब हामी सम्पूर्ण मण्डलीको स्वास्थ्य र एकतालाई बलियो बनाउँछौँ। पुरा शिक्षण हेर्न तलको लिङ्कमा क्लिक गर्नुहोस्।